अहिले हाम्रो सभापतिज्यूलाई भैरवा कारागारमा राखिएको छ, यहाँहरू सबैलाई अवगत नै छ। हामी संसदीय दलको बैठक आज भैरवामा गर्ने सूचना टाँसे लगत्तै हामी काठमाडौँबाट आएका थियौँ। यहाँ आइसके पछाडि पहिलो चाहिँ उहाँलाई भेटौँ भन्ने लागेर म भेट्न गएको थिएँ। उहाँले नियमित रूपमा पार्टीका गतिविधिहरू, संसदीय दलका गतिविधिहरूमा चाहिँ जनताका मुद्दाहरूलाई सशक्त रूपमा सम्बोधन गर्ने गरेर रासोपाले अझ धेरै जनताका मुद्दाहरूलाई उठान गर्ने गरेर लाग्नुहोस् भन्ने खालको चाहिँ उहाँले सन्देश दिनुभयो। नियमित भेटघाट नै हो। म सधैँ भैरवा आउने बेलामा उहाँसँग नियमित रूपमा छलफल गर्छु।
हाम्रो पार्टी सभापतिलाई लिएर आएर भैरवा राख्ने काम गरेको छ, कुलमानलाई हटाउने काम गरेको छ, बालेनलाई लखट्ने काम गरेको छ, नयाँहरूलाई देख्नै नसक्ने काम गरेको छ, अरू केही काम गरेको छ? केही कामै त गरेको छैन। अब गरेको छ, अब यसको कमेन्टको यो ट्याक्क टुक्रा काटेर अनि त्यहाँबाट आउने होला बेलुका, अनि मजासँग लेख्ने होला, यो देखेनस् त्यो देखेनस्। 35 वर्षसम्म यो देशमा लुट मचाउनेहरूले देखिया छ, देखिया छ, आम नागरिकले बुझेका छन्। केही त आउँछन् त्यहाँ भन्दै हुन्थ्यो नि, यो अमरापुरी हो, रामराज्य हो भने जस्तो छ, यो देशमा भ्रष्टाचारै छैन। त्यहाँ बेलुका त आउँछ मलाई कमेन्ट फेरि त्यहाँ तपाईँले त्यो टुक्रो काटेर आउँछ, ठ्याक्कै यो टुक्रा काटेर त्यहाँ लेख्दै हुन्थ्यो नि, यो रामराज्य हो, युवाको लागि भने जस्तो रोजगारको अवसर छ, यहाँ युवा त घुम्न गयो हो बाहिर, त्यो भन्दै हुन्थ्यो क्यारे, 1 करोड युवा बाहिर छन्, किसानको हालत कस्तो छ त्यो पनि यहाँ भने जस्तो छ किसानलाई।
भिजिट भिजाको कुरा मात्र होइन कि त्यो सँगसँगै जोडिरहेको अब त्यो लिची बगैँचाकोदेखि लिएर कास्कीको त्यो भूमाफिया। अनि आज एउटा राम्रो चाहिँ के पनि भएको छ भन्दाखेरि यो भैरवा विमानस्थल जुन चाहिँ लुम्बिनीलाई एकदम चित्त दुखाइको विषय बनाएको छ। तपाईँले याद गर्नुभयो भने देशमा सबैभन्दा बढी जग्गाको भाउ घटेको ठाउँमा परेको छ। यो मान्छेहरू झुन्डिनु पर्ने अवस्था आएको छ। यहाँको उद्योगीहरूको एउटा चिन्ता छ, चासो छ, त्यसलाई पनि सम्बोधन गर्ने हिसाबले गरेका छौँ।
नयाँ दललाई जुन किसिमसँग घेराबन्दी गरेर जुन किसिमको प्रतिशोध साँचिया छ, यो चिज आम नागरिकले जनस्तरमा राम्रोसँग बुझेका छन्। यसपल्ट सङ्ख्या पुगेन हजुर, 84मा सङ्ख्या पुर्याउँछौँ।
स्वास्थ्य अवस्था किन सोध्नुहुन्छ उहाँको? ठिक हुनुहुन्छ उहाँ, तन्दुरुस्त, एकदमै राम्रो, एकदमै अझै धेरै तयारी गर्ने मौका पाउनु भएको छ। आफूलाई विविध हिसाबले अध्ययन होइन, अब विभिन्न पार्टीका भावी योजनाहरू लगायतका कुराहरूलाई चाहिँ अझ मजाले सोचेर तयारी गर्ने अवसर पाउनु भएको छ।
जनस्तरबाट हाम्रा पार्टी सभापति रवि लामिछानेमाथि साधिएको प्रतिशोधको रूपन्देही जिल्लाले खारेजी गरिदिएको छ।
उहाँको एउटा उच्च मनोबल छ, एकदम स्वास्थ्य ठिक छ र एउटा उत्साहपूर्ण चाहिँ एउटा समय उहाँले व्यतीत गरिराख्नु भएको छ। एउटा देश बनाउने हुटुटी अझै धेरै प्रबल भएर चाहिँ आएको जस्तो लाग्छ मलाई।
आफ्नो मुद्दाको चिन्ता अथवा आफ्ना चिन्ता अथवा भैरवाको टिनको छानामुनिको गर्मीको चिन्ता छैन, समग्र देशको चिन्ता छ।
अब हाम्रा विगतका छलफलहरूका केही प्रगति विवरणहरू होलान्, मैले उहाँलाई सुनाउनु पर्ने केही कुराहरू सुनाएँ। बाहिरका कुराहरू मैले भनौँ जनताका प्रतिक्रियाहरू, मायाहरू, कतिले रवि दाईलाई लगेर यसो सुनाइदिनु है भन्नुभएको कुराहरू सुनाउनु थियो, ती कुराहरू सुनाइयो। बाँकी उहाँले अब विशेष गरी निर्वाचन केन्द्रित पनि हुनुपर्ने समय आएको छ, तपाईँहरू त्यसमा पनि ध्यान दिनुहोस्, सँगसँगै सदनमा पनि जनताका मुद्दाहरू निरन्तर रूपमा उठान गरिरहनुहोस् भन्ने खालको उहाँले भन्नुभयो।
यो हस्ताक्षर मार्फत यो जनसमर्थनको विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त अब जनताले यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरामा अब उहाँलाई पहिल्यै पनि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि पनि टेलिभिजनको प्रस्तोताको रूपमा पनि जनताले माया गर्नुभएकै थियो, तर एउटा राजनीतिक व्यक्तिको रूपमा चितवन दुईले मात्रै रवि लामिछानेज्यूलाई कसरी ग्रहण गरेको छ भन्ने कुरा परीक्षण गर्ने मौका पाउनुभयो। अहिले यो हस्ताक्षर अभियानले चाहिँ देशव्यापी रूपमा यति धेरै नेपाली जनताले माया गर्नुहुँदो रहेछ भन्ने खालको एउटा आत्मानुभूति चाहिँ उहाँले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। किनभने यो अभियान त पार्टीले सञ्चालन गरेको अभियान हो, अनि यो अभियान निरन्तर रूपमा विभिन्न गाउँ टोलमा पनि पुगेको छ। अब यसलाई निरन्तरता दिने नेपाली जनताले नै काम गर्नुभएको छ, कसैको आग्रहमा होइन, स्वतःस्फूर्त फलानु ठाउँमा चाहिँ यस्तो कार्यक्रम छ, हस्ताक्षर अभियान कार्यक्रम छ भनेदेखि म पनि गएर हस्ताक्षर गर्छु रवि लामिछानेको लागि भन्ने आम नेपालीहरू चाहिँ हामीले अहिले भेटिराखेका छौँ। विशेष गरी आमा बुवाहरू, एकदम हजुरबा हजुरआमाहरू, यो उमेरको चाहिँ मानिसहरू एकदमै आएर हाम्रो छोरा जस्तै हो, हाम्रो भाइ जस्तै हो भनेर उहाँको पक्षमा यसरी राज्यले प्रतिशोध साधेको छ, अन्याय गरेको छ, हामी चाहिँ एउटा हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले सामेल हुनुभएको छ। यो चाहिँ उहाँले एकदमै अनुग्रहित हुनुहुन्छ उहाँ। यो
स्वास्थ्य अवस्थाबारे के छ रवि दाइको?
होइन, ठिक हुनुहुन्छ। स्वास्थ्य अवस्था किन सोध्नुहुन्छ उहाँको? ठिक हुनुहुन्छ उहाँ, तन्दुरुस्त, एकदमै राम्रो, एकदमै अझै धेरै तयारी गर्ने मौका पाउनु भएको छ। आफूलाई विविध हिसाबले अध्ययन होइन, अब विभिन्न पार्टीका भावी योजनाहरू लगायतका कुराहरूलाई चाहिँ अझ मजाले सोचेर तयारी गर्ने अवसर पाउनु भएको छ उहाँले।
यो समग्रमा हामीले पहिला नै संसदीय दलको बैठक काठमाडौँभन्दा बाहिर गर्ने हाम्रो योजना थियो। सोही अनुरूप आज रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक संसदीय दलको बैठक सम्पन्न भएको छ। उक्त बैठकले केही निर्णयहरू पनि गरेको छ। साथै तपाईँले गर्नुभएको प्रश्न, हामी घर दैलोमा हस्ताक्षर अभियान लिएर घर दैलोमा गएका थियौँ। साह्रै नै उत्साहित छौँ। जुन किसिमबाट राज्यले पार्टी सभापतिमाथि जुन किसिमको एउटा प्रतिस्रोत साँचेको छ, रूपन्देहीका जनताले उक्त प्रतिस्रोतलाई लगभग लगभग जनस्तरबाट खारेजी गरिदिनु भएको छ। किनकि हिजोसम्मको तथ्याङ्क अनुसार 1,13,000 हस्ताक्षर यो जिल्लाबाट प्राप्त भएको छ, प्लस अहिले थप हस्ताक्षरहरू अरू थपिएका छन्। भनेको जनस्तरबाट हाम्रा पार्टी सभापति रवि लामिछानेमाथि साधिएको प्रतिस्रोतको रूपन्देही जिल्लाले खारेजी गरिदिएको छ।
यत्रो हस्ताक्षर कसरी धान्नुहुन्छ पार्टीले, कसरी धान्छ यो 20 लाख?
धान्नको लागि चौथो ठुलो दल, त्यो दलमा आएको जिम्मेवारी, यत्रो देश बनाउने जिम्मेवारी छ, हस्ताक्षर किन थामिँदैन भने? देश बनाउन आएका छौँ, हस्ताक्षर थाम्नलाई देख्नु भएको छैन हाम्रो पार्टी कार्यालय छ त, लागै छ त त्यही पार्टी कार्यालयलाई।
त्यत्रो कार्यकर्ता सम्हाल्न सकिन्छ?
हजुर,
त्यत्रो कार्यकर्ता सम्हाल्न सकिन्छ? समर्थकहरूलाई सम्हाल्न सकिन्छ?
हामीलाई 2/3 चाहिएको छ, 2/3 सम्हाल्छौँ भनेका छौँ, तपाईँ हस्ताक्षरको कुरा गर्नुहुन्छ।
पार्टी सभापतिज्यूलाई भेट्नुभयो कि भेट्नु भएन?
म भोलि बिहान भेट्दैछु।
के भन्नुहुन्छ उहाँलाई भेटेर?
मैले सबैभन्दा पहिला पार्टी सभापतिज्यूलाई भेट्ने बित्तिकै एउटा ऊर्जा प्राप्त हुन्छ, उहाँको त्यो निर्भीकता, निर्भीक शैली, अनि यो विषम परिस्थितिमा यसरी कारागारमा पूर्वपक्षको लागि बसिरहँदा पनि उहाँले देशको लागि गरेको चिन्ता, पार्टीप्रतिको उहाँको चिन्ता त्यो बढी छ। आफ्नो मुद्दाको चिन्ता अथवा आफ्ना चिन्ता अथवा भैरवाको टिनको छानामुनिको गर्मीको चिन्ता छैन, समग्र देशको चिन्ता छ। त्यसले हामीलाई थप हौसला हुन्छ। हामीले उहाँलाई भेट्ने बित्तिकै नयाँ ऊर्जा प्राप्त गर्छौँ। सधैँ जसो सबैलाई अनुभूति हुन्छ। आम दाजुभाइहरू पनि भेट्न जाँदा ओहो हिजो मात्रै मैले भैरवामा यहाँको शुभेच्छुकले भेट्नु भएको छ, बाफ्रे बाफ्रे बाफ्रे, यति इम्प्रेस हुनुभएको छ उहाँ। भनेको निर्भीकता सधैँ मैले भेट्टाउँछु र त्यो चिजले मलाई थप ऊर्जा प्राप्त हुन्छ। पछिल्लो समयको समसामयिक राजनीतिक विषयमा मैले रिपोर्टिङ गर्नेछु पार्टी सभापतिलाई। मैले विशेष त सुदूरपश्चिमका विषयमा म इन्चार्ज छु। पछिल्लो समय त्यहाँको बैठकबाट पनि भर्खर आएको छु। सुदूरपश्चिमका विषयहरू मैले रिपोर्टिङ गर्नुपर्ने छ पार्टी सभापतिज्यूलाई। समग्र साङ्गठनिक रिपोर्टिङ र मैले सदनमा खेलेको भूमिका व्यक्तिगत रूपमा र पार्टीगत रूपमा रिपोर्टिङ गर्नुपर्ने छ। चितवनका केही विषयहरू रिपोर्टिङ गर्नुपर्ने छ। यिनै हुन्छ।
अब भोलिको कार्यक्रम के छ?
भोलि बिहान फेरि एकचोटि घर दैलोमा म सामेल हुनेछु। तत्पश्चात पार्टी सभापतिलाई भेटेर काठमाडौँ फर्किएर पर्सि उदयपुरको पालिका भेला छ, त्यो पालिका भेला र इटरीको पालिका भेलामा पुग्नेछु। पर्सि देश दौडामा छु, सङ्गठन निर्माणको अभियानमा देशभरि खटिराखेका छु। भोलिको पार्टी सभापतिको भेट पश्चातको त्यो ऊर्जा उदयपुर र इटरीमा लगेर त्यहाँका शुभेच्छुकहरूलाई देखाउनेछु त्यो ऊर्जा कस्तो हुन्छ भनेर। हस्, धन्यवाद।
चितवन क्षेत्र नम्बर 2 को विषयमा के भन्नुहुन्छ पार्टी सभापतिले?
छ, केही रिपोर्टिङहरू छ। हामीले त्यहाँ हस्ताक्षर अभियानका विषयहरूमा पनि छ। अब घर दैलो अभियान मार्फत नै हस्ताक्षर फेरि थप गर्नेछौँ। हाम्रो लगभग सचिव, चितवन जिल्लाका सचिव यहीँ हुनुहुन्छ मेरो अगाडि। हामीले 1,10,000 हस्ताक्षर अस्ति पार्टी कार्यालयमै बुझिसकेका छौँ। थप अरू 40-50 हजार हस्ताक्षर आएको छ, लगभग आएको छ। त्यसमा खैरी नगरपालिकाको अस्ति समावेश थिएन भन्दाखेरि 1,75,000को सङ्ख्यामा चितवन जिल्लाबाट आएको छ हस्ताक्षर। र अझै यसलाई आम घर दैलोमै पुर्याइसके पश्चात चितवन हाम्रो पार्टीको राजधानी हो। चितवनले दिने सन्देश देशैभरि सञ्चार हुन्छ। त्यसकारण चितवनमा अरू प्रभावकारिताका बारेमा घर दैलो जाने, घर दैलोमा समेत पुगेर हस्ताक्षर सङ्कलन गर्ने सन्दर्भमा कसरी गर्न सकिन्छ फेरि त्यसमा पनि म छलफल गर्नेछु।
जनता कति खुसी छ?
जनता दुईटा कुरा, यो सत्ता, यो दुई तिहाईको सरकार, यो सरकारले गरेका गतिविधि, यी बिचका एक वर्ष बितेर यत्रो महिना एक वर्ष बितिसक्दाको सरकारको गतिविधि, यो विषयमा अहिले जनता खुसी छैनन्, भ्रष्टाचारमा चुर्लुमा हालमा डुबेको छ, यो विषयमा खुसी छैनन्। यो वर्ष फेरि अनुमानित हामीले पूर्वानुमान थियो मौसम विभागको, सोही अनुरूपको वर्षा छैन, तराईमा खडेरी छ, व्यापक खडेरी छ, 1.5 महिनासम्ममा औसत वर्षाको 20% पनि वर्षा भइराखेको छैन। किसान खुसी छैनन्, व्यावसायिक वातावरण बनेको छैन, व्यापारी खुसी छैनन्। म यो जुन भूमिमा छु यो भूमिमा आज एयरपोर्टको हालत यो भन्दाखेरि कमाउनेले कमाइसके, मुआब्जाको नाउँमा अरबौँ रुपियाँ भ्रष्टाचार गरिसके। त्यहाँ सार्वजनिक लेखा समितिले पनि उपसमिति बनाएर छानबिनको लागि हामी स्वयं म आफै सार्वजनिक लेखा समितिमा छु, छानबिनकोमा छ यो यहाँ, तर यो एयरपोर्ट चलेको छैन। एयरपोर्ट चल्छ, पर्यटन प्रवर्धन हुन्छ भनेर यति धेरै लगानी पर्यटन व्यवसायीहरूले यो क्षेत्रमा बढाएको थिए। आज रुनु न हाँस्नु भएर बस्नु भएको छ पर्यटन व्यवसायीहरू, ब्याज किस्ता तिर्न सक्नु भएको छैन। यो विषय पनि आज संसद दलमा हामीले छलफल गऱ्यौँ। आगामी दिन रूपन्देहीको विषयमा, यो एयरपोर्ट सञ्चालनका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी झन् पेचिलो तरिकासँग हामी प्रस्तुत हुँदैछौँ। यहाँ भएका यो एयरपोर्ट बन्दाको काण्डको बारेमा पनि झन् पेचिलो रूपमा हामी प्रस्तुत हुनेछौँ र विशेष त यो एयरपोर्ट सञ्चालनको लागि हामी कहाँ चुकिरहेका छौँ र यसका लागि अरू यो एयरपोर्ट थप यसलाई प्रभावकारी बनाउन, यो सञ्चालन गर्न के गर्न सकिन्छ, हामी व्यापक छलफल गर्दैछौँ।
राज्यले गरेको काममा कति खुसी हुनुहुन्छ?
के काम गरेको छ? दुईवटा काम, तिन चारवटा काम गरेको छ। हाम्रो पार्टी सभापतिलाई लिएर आएर भैरव राख्ने काम गरेको छ, कुलमानलाई हटाउने काम गरेको छ, बालेलाई लखट्ने काम गरेको छ, नयाँहरूलाई देख्नै नसक्ने काम गरेको छ, अरू के काम गरेको छ? केही कामै त गरेको छैन। अब गरेको छ, अब यसको कमेन्टको यो ट्याक्क टुक्रा काटेर अनि त्यहाँबाट आउने होला बेलुका, अनि मजासँग लेख्ने होला, यो देखेनस् त्यो देखेनस्। 35 वर्षसम्म यो देशमा लुट मचाउनेहरूले देखिया छ, देखिया छ, आम नागरिकले बुझेका छन्, केही त आउँछन् त्यहाँ भन्दै हुन्थ्यो नि, यो अमरापुरी हो, रामराज्य हो भने जस्तो छ, यो देशमा भ्रष्टाचारै छैन। त्यहाँ बेलुका त आउँछ मलाई कमेन्ट फेरि त्यहाँ तपाईँले त्यो टुक्रो काटेर आउँछ, ठ्याक्कै यो टुक्रा काटेर त्यहाँ लेख्दै हुन्थ्यो नि, यो रामराज्य हो, युवाको लागि भने जस्तो रोजगारको अवसर छ, यहाँ युवा त घुम्न गयो हो बाहिर, त्यो भन्दै हुन्थ्यो क्यारे, 1 करोड युवा बाहिर छन्, किसानको हालत कस्तो छ त्यो पनि यहाँ भने जस्तो छ, किसानलाई केही छ, अर्थतन्त्रको अहिलेको अवस्था र अहिलेको व्यावसायिक वातावरण कस्तो छ केही छ? यो सबै चिजहरू नागरिक खुसी छैनन्। यसको मैले धेरै ठाउँमा भनिरहेको छु, कुनै पनि कुराको एउटा एक ठाउँको उत्कर्षमा पुगे पछाडि त्यो स्खलित हुने हो। 35 वर्षको असहिष्णु राजनीति, 35 वर्षको यो शैलीको राजनीति, 35 वर्षको यथास्थितिवादी राजनीतिको उत्कर्षमा एक ठाउँमा पुगेको छ। अब त्यहाँबाट त्यो उत्कर्षमा पुगिसके पछाडि सकिने नै हो। त्यो सकिने मेसोमा छ। सकिने मेसोको लागि नयाँ दललाई जुन किसिमसँग घेराबन्दी गरेर जुन किसिमको प्रतिस्रोत साँचिया छ, यो चिज आम नागरिकले जनस्तरमा राम्रोसँग बुझेका छन्। यसपल्ट सङ्ख्या पुगेन हजुर, 84मा सङ्ख्या पुर्याउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
के छ तपाईँहरूले निर्णय गरेको त उहाँ सांसदले हामीलाई सुनाउनु भयो। अब केही त्यस्ता रूपन्देही विशेष प्रोग्रामहरू केही छन्?
छ। अब यहाँ हाम्रो यहाँको एकदम सक्रिय साथीहरू होइन, यहाँ पहिलादेखि सक्रिय साथीहरूले पनि केही कुराहरू तय गर्नुभएको छ होइन, त्यसमा पनि हामी लाग्छौँ। अब त्यो बाहेक चाहिँ अब मेनली चाहिँ दलको बैठक एउटा साङ्केतिक हिसाबले एउटा ऐतिहासिक नै पनि भयो होइन। त्यसमा अब हामीले संसदको गतिविधिहरू लगायत समितिमा हाम्रो साथीहरूले खेल्नुभएको भूमिका र आगामी दिनमा पनि अब यो हाम्रो संसदको आन्दोलनको बारेमा होइन अझ थप प्रभावकारी भएर कसरी गर्ने, आज फेरि एकचोटि पनि हामीले भनौँ न संवादको लागि पनि हामी खुल्ला छौँ भन्ने एउटा खालको सन्देश पनि दिएका छौँ होइन। तर यो भिजिट भिजाको कुरा मात्र होइन कि त्यो सँगसँगै जोडिरहेको अब त्यो लिची बगैँचाकोदेखि लिएर कास्कीको त्यो भूमाफिया, अनि आज एउटा राम्रो चाहिँ के पनि भएको छ भन्दाखेरि यो भैरवा विमानस्थल जुन चाहिँ लुम्बिनीलाई एकदम चित्त दुखाइको विषय बनाएको छ। तपाईँले याद गर्नुभयो भने देशमा सबैभन्दा बढी जग्गाको भाउ घटेको ठाउँमा परेको छ। यो मान्छेहरू झुन्डिनु पर्ने अवस्था आएको छ। यहाँको उद्योगीहरूको एउटा चिन्ता छ, चासो छ, त्यसलाई पनि सम्बोधन गर्ने हिसाबले गरेका छौँ। र हामीले चाहिँ हाम्रो बर्दियाको सभापतिज्यूको जुन असामयिक निधन भएको छ होइन, त्योप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्ने यो काम गरेका छौँ।
बिहान सबै सांसदहरू चाहिँ घर दैलोमा पनि गइरहनु भएको छ, के प्रतिक्रिया पाइरहनु भएको छ जनताहरूबाट?
अनि त्यो अब उत्साहजनकै छ, त्यो घर दैलो भन्दा पनि अब यो चाहिँ अब अलिकता जागरणवाला कुरा पनि हो होइन। जागरणको कुरा घर दैलोमा जाँदाखेरि हस्ताक्षरको अवस्थाहरू के छ भनेर यसो आम नागरिकसँग भलाकुसारी गर्ने काम पनि होइन, त्योहरू भएको छ।
आज पार्टी सभापतिलाई पनि भेट्नुभयो होला।
अनि आज साथीहरूले भेटिसक्नुभयो, अब म चाहिँ भोलि भेट्छु होला होइन। साथीहरू सबैले भेटेर उहाँ अब एउटा राम्रो कुरा चाहिँ के पनि भयो भन्दा उहाँले पनि हामीलाई केही कुराहरूको लागि मार्गदर्शन गर्नेदेखि लिएर यो पनि गर्नुभएको छ। प्लस साथीहरू सबैबाट चाहिँ हामीले के पायौँ भन्दाखेरि उहाँ भित्र भएर पनि त्यो एउटा खालको सबैलाई मोटिभेट गर्नलाई होइन, त्यो उच्च मनोबलमा साथीहरूलाई अलिकता ए गर्नुपर्ने छ है भन्ने खालको एउटा सन्देश होइन, यो प्रतिशोध साधिएको विषय अहिले जनताले जागिसकेका छ, चेन्ज आउँदैछ भन्ने खालको उहाँले जुन सन्देश दिएको छ त्यसले त हाम्रो सम्पूर्ण संसदीय दलको ऊर्जा पनि बढेको छ है।
हस्, धन्यवाद।
ल ल, thank you.
मन्त्री, यो सभापतिलाई भेटेर आउनु भएको छ, के भयो कुराकानीभित्र?
होइन, विशेष गरी चाहिँ अहिले यो सभापतिज्यूमाथि जुन एउटा प्रतिशोध भएको छ त्यो विरुद्ध चाहिँ अहिले देशव्यापी हस्ताक्षर चलिरहेछ र यो हस्ताक्षरको सन्दर्भमा हामी चाहिँ हरेक वडा, हरेक टोल र हरेक घर चाहिँ मा पुग्नुपर्छ भन्ने एउटा चाहिँ छ। अहिले सबैले चाहिँ आह्वान गरिराख्नु भएको छ। हामी पनि हस्ताक्षरको लागि चाहिँ तयार छौँ। हामीले कहाँ हस्ताक्षर गर्ने भनेर चाहिँ जनजनले भनिराख्दाखेरि हामी हरेक टोलमा पुग्ने गरी चाहिँ प्लान गर्दै थियौँ र त्यो सन्दर्भमा चाहिँ यसको सुरुवात चाहिँ हामी रूपन्देही 3बाटै गरौँ भन्ने हिसाबमा अहिले छलफल गरेर त्यसै विषयमा चाहिँ अहिले संसदीय दलको बैठक पनि चाहिँ रूपन्देही 3मा छ। यही विषय अलिकति थोरै चाहिँ सुनाउन र सभापतिज्यूको स्वास्थ्य के छ भनेर बुझ्नलाई म गएको थिएँ।
यो स्वास्थ्य अवस्थाको विषयलाई लिएर अलि धेरै जनताहरूमा यो जिज्ञासा थियो, के छ उहाँको स्वास्थ्य अवस्था?
सभापतिज्यूको स्वास्थ्य ठिक छ। अब यति लामो समय, यति चाहिँ एउटा चाहिँ प्रतिकूल वातावरणमा रहँदाखेरि पनि उहाँको एउटा उच्च मनोबल छ, एकदम स्वास्थ्य ठिक छ र एउटा उत्साहपूर्ण चाहिँ एउटा समय उहाँले व्यतीत गरिराख्नु भएको छ। एउटा देश बनाउने हुटुटी अझै धेरै प्रबल भएर चाहिँ आएको जस्तो लाग्छ मलाई। मुलुकमा चाहिँ एउटा परिवर्तनको खाँचो छ र त्यसको चाहिँ एउटा नेतृत्व चाहिँ असल मान्छेहरूले लिनुपर्छ भन्ने हिसाबमा सभापतिज्यूको सधैँ एउटा चाहिँ एउटा सन्देश छ। त्यो सन्देश सुन्दाखेरि चाहिँ आफैलाई पनि उत्साह लाग्छ।
यो हस्ताक्षर अभियानबारेमा सभापतिज्यूले के भन्नुभएको छ, कसरी लिनुभएको छ अहिले जसरी
अहिले भएको हस्ताक्षर अभियानको चाहिँ सामान्य अपडेट चाहिँ सुनाउने गर्छौँ हामी भेट्दाखेरि र अहिले चाहिँ जुन हिसाबको चाहिँ हरेक चाहिँ गाउँ गाउँ हस्ताक्षर अभियान पुगेको छ त्यसलाई अझै व्यापक बनाउने सन्दर्भमा हामीले गरेको प्लानहरू सभापतिज्यूलाई सुनायौँ र त्यसमा चाहिँ सभापतिज्यूले ठिक छ, यो हरेक व्यक्ति जो हस्ताक्षर गर्न चाहनुहुन्छ हरेक व्यक्तिको घरसम्म चाहिँ हस्ताक्षर गर्ने फारम पुगोस् र कसैले पनि मैले हस्ताक्षर गर्न पाइनँ भन्ने अवस्था चाहिँ नराख्नुहोस् भन्ने छ, त्यसलाई हामी पुरा गर्छौँ।
उपनिर्वाचनको बारेमा केही सल्लाह भयो?
उपनिर्वाचनमा खासै कुरा भएन, अब यो चाहिँ समयक्रममा आउने कुराहरू भयो। अहिले देशले नै परिवर्तन खोजेको छ भने पक्का पनि रूपन्देही 3ले पनि चाहिँ परिवर्तन खोजेको छ र परिवर्तन हुन्छ भन्नेमा चाहिँ हामी सामान्य चाहिँ सल्लाह मात्रै गरियो।
जनताहरूको लागि केही सन्देश पठाउनु भयो, केही मेसेज?
यो देशले परिवर्तन खोजेको छ र त्यो परिवर्तनमा हामी इमान्दारपूर्वक चाहिँ त्यसको नेतृत्व गर्ने र यसलाई हासिल गर्ने सन्दर्भमा चाहिँ हामी कहीँ कतै खुट्टा कमाउँदैनौँ, खुट्टा कमाउनु हुँदैन र हाम्रा हरेक पार्टी सदस्यहरूले इमान्दारीपूर्वक यो देशको परिवर्तनको लागि साथ दिनुपर्छ भन्ने विषयमा चाहिँ सभापतिज्यूको सन्देश छ। यही कुरा म राख्न चाहन्छु। हस्, thank you.
धन्यवाद।
हस्।